यत्रो ठुलो चट्याङ म लाइफमा फर्स्ट टाइम देखेको। वो गाइज, रुखको लगभग आधा भागै यहीँ छ यार।
यो शान्ति नगरी यो गामैभरि जगाउन पर्यो।
ए दाइसँग माग्यो।
कत्रो थियो, कत्रो भयो।
धो राम्रोसँग। यहाँबाट यहाँ सब पुरै चिर्के रहेछ कि गाइज, हेर्नु त यी। So hello guys, bad morning, welcome back to my new vlog guys.
रातिले पुरै रुखै ढलाइदियो।
के भयो खास हिजो राति?
हावा हुरी लाग्यो अनि पुरै चट्याङले।
गाइज, यस्तो ठुलो चट्याङ पऱ्यो नि हाम्रो घरको त्यो अगाडिको रुखमा, यस्तो ठुलो पऱ्यो कि पुरै रुखै छैन कि। यहाँ सिसा पनि फुटालिदियो है। अब हजुरहरूलाई अस्ति नै देखाएको थिएँ नि मैले रुख, त्यही रुख हो क्या। अघि पूजा गर्न पायो भने त सबैले फेरि पूजा गर्न पर्छ अरे। हेर्नु नि यहाँ ड्रमको हालत यस्तो छ। काले हेर्नु गाइज, पुरै यो फुटे यहाँ र चिरपाटा यहाँ राखेको लाएको रहेछ, यहाँ पनि यहाँ अर्को चिरपाटा, आधा रुख त उहाँ पुगाएको के हो। हेर्नु न रुखको हालत गाइज, यस्तो भयो यार रुखको हालत। आमा गाइज यार, थेत उहु, त्यो तल त खाल्टो भएछ क्या हो। हेर्नु न उहाँ माथि परेको हेर्नु त गाइज, चट्याङले पुरै रुखै होइन।
तिनचोटि हानेको यसलाई।
हँ?
तिनचोटि हानेको।
एकै सर्टमा आउने भाइ। हेर्नु न पुरै छितर मितर गरिदियो कि यो त भाइको घर प्वालै पार्दो रहेछ ऊ। तिम्रो घर होइन? ओ गाइज हेर्नु त, दुईटा चराई यो चट्याङले गर्दा यहाँ बस्यो नि त, पुरै चरा र अनि सर्पहरू बस्यो नि त। हेर्नु न यस्तो भएर चाहिँ यार चट्याङले हानेर बिचरा मरेछ नि यार। छे हेर्नु न मम्मी, दुईटा चराई मरेछ बिचरा।
कत्रो थियो, कत्रो भयो।
अँ के पुरै ठुलो थियो कि गाइज यो रुख है।
बच्चा मेरो चाहिँ
गर्छ है यहाँ, गर्छ है खुट्टा राम्रोसँग राम्रोसँग। वो गाइज हेर्नु त, रुखको लगभग आधा भागै यहीँ छ यार। इमेजिन गर्नुहोस् न, यत्रो ठुलो होइन, यत्रो ठुलो रुखको त्यहाँबाट यहाँ ल्याएको सानो सानो टुक्रा त कति टाढासम्म पुगा, कति टाढा के ठुलो छ नि रुख गाइज यार।
यहाँ चाहिँ यस्तो
ए यहाँबाट सब चिप्रिया। ए यो पुरै छ के, हेर्नु न, रुखै रुख छ के पुरै। हेर्नु त चट्याङले, यत्रो ठुलो चट्याङ म लाइफमा फर्स्ट टाइम देखेको आँखै अगाडि के। यस्तो ठुलो ब्लास्ट भयो जस्तो भइदियो होइन। हिजो राति 12 बजीसम्म बसेको थियौँ हामी चाहिँ, साथीसँग बसेको थियौँ। ब्लास्ट भयो चाहिँ भयो, ब्लास्ट भएपछि अनि उयो यहीँ अगाडि पऱ्यो जस्तो भयो कि, अगाडि पऱ्यो जस्तो भयो। अनि एकैछिनपछि बाहिर आएर हेर्दा त रुख हेर्दा त रुखै छैन गाइज, गायब भयो। भयो ऊ हेर न, हिलै हिलो भयो। ए बा हिँड हिँड घर हिँड अब आऊ भाइ। हेर त हिलै हिलो भयो, घाम पनि लाउनु लाखा अहिले फेरि। ल हिँड के विपिन, आइ हिँड।
म खेल्ने हो।
कहाँ खेल्ने हो? हिँड आइज।
नै खेल्ने।
यहाँ खेल्ने होइन कि, अब डर हुन्छ, हिँड हिँड। गाइज यो विपिनले खुट्टा हिलो गराएको, खुट्टा पखाल यहीँ पखाल, खुट्टा यहीँ पखाल के, धो राम्रोसँग। यहाँबाट नआइज के, सर्प सर्पी हुन्छ।
धन्न।
ए चट्याङले घरै ल्याएको यत्रो।
भैँसीहरू ठिक रहेछन् ल।
यहाँ ल्याएको यहाँ भैँसीनिर।
भैँसिया बगेर।
ऊ हेर्नु रुखै छैन। यहाँको टाली फुटेर गाइज है, यहाँ भैँसीलाई लागेको छ बिचरा, त्यहाँबाट काठ आएर पुरै यहाँ आएको के। आन्टीले अङ्कललाई अपडेट दिँदै हुनुहुन्छ है। आँपको बुटो चाहिँ जोगिएछ। टिन चाहिँ अलिकति यहाँ इन्जर्ड भएछ है, यहाँ हेर्नु न पुरै यहाँ क्षेत्र क्षेत्र उहाँको त चिरपाटेले लाएर टिनै पुरै गयो भनेपछि कति फोर्समा आएर त नि गाइज यार। काठको टुक्राहरू उछिटेर पनि टिनको हालत त्यस्तो पुरै च्या कुच्चाइदियो कि। यदि दिउँसो भएको भए त कोही न कोहीले त चोट लाउँथ्यो कि। सुत्नु भयो होला नि।
राति कति भएको यहाँ के चाहिँ दिदो मान्छेलाई।
म एक्लै छु यहाँ, अझ एक्लै बसिरहेको थिएँ, यो पनि नआएको।
के अरे धन्न राति पर्यो,
कुखुरा खोल्नु त्यो माथि गएको।
धन्न राति पर्यो, दिउँसो परेको यहाँ कोही न कोहीले त नराम्रो चोट लाउँथ्यो। दिउँसो भएको भए त मान्छे यताउता हिँडिन्थ्यो नि त। चिरबाट यहाँ यहाँसँग आएको थियो पुरै। हेर्नु न गाइज, पङ्खै गएछ चट्याङले गर्दा, पङ्खै सर्ट भयो यार। यस्तो छ भ्यू। अनि यहाँको हेर्नु न पुरै फुटाल्दैछ, यहाँ यहाँसम्म आएछ कि उछिटेर हेर्नु न, उछिटेर यी लट्ठीहरू हेर्नु त, यस्तो आएर डङलङ्गै यहाँ फुटाल्दैछ पुरै। यहाँबाट यहाँ सब पुरै चिर्के रहेछ कि गाइज, हेर्नु त यी। हजुरहरू पनि सेफमा बस्नु होला, किनभने अब पानी पर्ने मौसम छ, असारको पानी पर्न लाग्यो नि त, अब बल्ल हिजोबाट सुरु भयो, त्यही पनि फेरि घाम लाउन लागिसक्यो के। पानी पर्दै हुन्थ्यो क्या अरे, अब खेत रोप्ने बेला भइसक्यो नि त। अब चाहिँ यहाँ धेरैले खेत रोप्नुहुन्छ अब आजबाट।
दिनै पर्यो। र अहिले उ गरेपछि न यो शान्ति नगरी यो गामैभरि जगाउन पर्यो।
स्वस्ति शान्ति
स्वस्ति शान्ति गर्नुपर्छ।
तँलाई पुलिस लिन आएको अब हो? ए अहिले हेर्ला सहीले पुलिस आएको देखेपछि नि थाहा पाउँछस्। यहीँ बस्ने अरे।
तैँले थाहा पाइस् बाबु चड्कन परेको? चड्कन परेको थाहा पायो?
यहाँ च्याती।
सुतेको थियो कि यो चिया त्यो कसरी च्यातेको त्यो? अब पुलिस आउँदैछ, अब विपिनले लाने हो। आइज आइज कि
आवाज ठुलै आवाज आएको थियो कि यहीँ रहेछ कि।
यहीँ हो आवाज ठुलो।
माथि
चपेटाले हेर्नु यहाँको सिसा पनि छोडिन्छ, गएछ यहाँको पनि। हेर त विपिन धन्न तल लानु भएन।
यसरी नेपाली पहाडी बागमती पहाडी हो।
अँ बागमती कस्तो पहाडी?
पहाडी होइन, के अरे बागमती प्रदेश लेख्या के नै।
यहीँको प्रहरी हो। डरा थिएछ नि त। अँ अझै सुरुमा आउनै खोजेको थिइनँ, डरा थिएछ।
साँच्ची रोकै म।
ओ त्यहाँ सिसा सिसा। ओहो गाइज यहाँको पङ्खा पनि गएछ, हेर्नु।
ए अहिले भनेर ज्ञान त
ए हेर्नु त यहाँको गएछ, अनि अर्को कहाँको गयो?
सबै गएको त।
उडेको त्यहाँ पनि
ए यहाँको नि पङ्खा गएछ गाइज, यहाँको नि गएछ। गाइज अहिले चाहिँ खाना जान आइसक्यो, अनि खानामा चाहिँ दाल र भात छ, अनि यो मुरब्बाको चटनी छ। भोक पनि लागिसक्यो, लगभग 12 बजिसक्यो होइन। अनि त्यही हो, मम्मीले चाहिँ यहाँ खाएर भ्याइसक्न लाउनु भयो। अनि यहाँ आमा र विपिन छ। ए बिहान दाइले फका, अब दाइ आसी फकिन्छ ल।
आऊ आऊ आउनु
ए दाइसँग मान्यो ऊ, विपिनसँग मान्यो बिहान त। ए दाइसँग चाहिँ भुल्छस्, आमासँग रुन्छस्। लगाइज अब चाहिँ हल्का फुल्का सोह्रौँ होइन। यो मुन्टो चाहिँ अहिले लान सकिन्छ कि सकिन्न कुन्नि, गिलो फेरि लास्टै गिलो खाके बाटो। लगाइज अहिले चाहिँ आइयो है मस्त। ए अब चाहिँ फेरि बजार जानुपर्ने भयो, के अरे के लिन जानु पर्यो?
धाराको चुची, धाराको चुची
हँ
धारा टुटी ल्याउने, बत्ती लिएर आइज, बिजुलीका पोल के अरे उहरू।
अनि 20 रुपियाँको जुका दबाई।
बत्ती पनि ल्याउनु पर्ने छ। अनि तर्सिनु भयो कि नै हिजो?
ए म त चिच्चाको।
ए
अहिले त अरू कसैको टेन्सन भएन, कसरी बस्यो होला भन्ने।
अँ त नि, ए एक्लै त हुनु, एक्लै हुनु नि त।
चिच्चाको के एक्लै यहीँ केही रातै देखेको थियो।
अँ रातै देखेको थिएँ पनि।
म त यहीँको झरो क्या हो भन्ने भएको थियो बाबा।
होइन, रातमा रमाइलो, हामी त केही देखेनौँ।
अँ
रातै भएको के चिच्चाको म त
अघि यहीँ भयो जस्तो भएको थियो कि तर। लगाइज अब चाहिँ नुहाएर रेडी हुनु पऱ्यो। अनि बा चाहिँ यहाँ हुनुहुन्छ। तर्सिनु भयो हिजो? हिजो तर्सिनु भयो? हँ अँ ए थाहा त पाउनु भयो, थाहा पाउनु भएन?
बेलुका थाहा पाएर तिम्रो थाहा पाएर तल तिमीको कहाँ गएर सुतेको,
अँ
बालाएको त्यसलाई
फेरि मन आत्तियो आत्तियो र
यो कोठामा पङ्खा नभएर बत्ती नभएर
ए गर्मी। अहिले चाहिँ यस्तो छ भ्यू गाइज झर्लक्क।
बत्ती बढाइदियो।
अनि सनसेट पनि हुन लाग्छ, कस्तो मजाको देख्यो। धारा थिएन, अब यही लिनलाई चाहिँ म जान लाग्यो अहिले चाहिँ। ए म चाहिँ नुहाएर पनि रेडी भइसकेँ, अनि साइकल पनि यहीँ छ।
छोटो धारा ल्याइहाल्छ त बाथरुमलाई हुन्छ अब।
ल कस्तो सानो आउँदैछ। लगाइज भयो है। हेर्नु त लाइट यस्तो बनाइदिए के रे
बत्ती बिग्रेछ त सबै, त्यो बत्ती नि बिग्रेछ त, दिमाग खराब हुन्छ।
कुन? ल म चाहिँ यहाँ आएँ होइन वहाँबाट, अनि त्यस धारा पनि फिट भयो, बिग्रेको थियो नि त धारा। गाइज खानासाना पनि खाइसकेँ, अनि आजको दिन चाहिँ यही नै थियो मेरो। दिउँसो मस्त सुतेँ म, मस्त सुतेँ कि हिजो रातभरि सुतेको थिएन होइन, अनि मस्त सुतियो। त्यही हो आजको दिन अब यस्तै नै भयो। अब भोलि के हुन्छ थाहा छैन। I hope आजको भ्लग चाहिँ हजुरहरूलाई मन पऱ्यो होला। Thank you so much for watching. Keep loving, keep supporting guys. Bye bye guys.